नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स, साथमा छु म रञ्जिता पोखरेल। सधैँभरि चर्चामा रहने सरकारका प्रवक्ता तथा सूचना प्रविधि तथा सञ्चार मन्त्री गोकुल बास्कोटाको चर्चा चुलिएको छ। सधैँभरि पत्रकार तथा अन्य सरोकारवालाहरूलाई कटु शब्दले उछितो काट्ने बानी परेका मन्त्री बास्कोटाको बुधबार साँझ हाम्रा कुरा .com र बिहिबार बिहान त प्राय सबै मिडिया तथा सामाजिक सञ्जालमा एउटा अडियो रेकर्ड सार्वजनिक भयो, जसले उनको बोल्ती नै बन्द गराएको छ। एक स्विस कम्पनीसँग 70 देखि 75 करोड रुपैयाँ कमिसन आउँदा त्यसको 70% कमिसन आफूलाई दिन बार्गेनिङ गर्दै गरेको अडियो टेप सार्वजनिक भएको छ। सो टेपमा दोहोरो संवाद सुनिन्छ, जसमा एकातर्फको आवाज बास्कोटाको छ। टेलिफोनबाट मन्त्री बास्कोटाले 70 करोड कमिसन मागेको अडियो सार्वजनिक भएपछि यसको व्यापक रूपमा सामाजिक सञ्जाल वा आम सर्वसाधारणमा आलोचना त हुने नै भइहाल्यो। यसरी सर्वत्र आलोचना भएपछि मन्त्री बास्कोटाले पनि केही सञ्चार माध्यममा यसको आंशिक खण्डन गरेका छन्। आफूले कुनै गल्ती नगरेको जिकिर गर्दै उनले खाएको विष लाग्छ, नखाएको विष लाग्दैन, एक दुई दिन मज्जा लिन दिनुस् भन्ने प्रतिक्रिया दिएका छन्। यद्यपि घुमाउ र पारामा उनले अडियो रेकर्डमा बोल्ने एकजना मानिस आफू भएको स्वीकार गरेका छन्। सञ्चार माध्यममा आए अनुसार अर्का चाहिँ स्विस कम्पनीका स्थानीय एजेन्ट विजय प्रकाश शर्मा भएको जनाइएको छ। अझ अगाडि बढ्दै सञ्चार मन्त्रीले भनेका छन्, यस्तो करोडौंको प्रस्ताव धेरैले राख्छन्, कतिले मोबाइल रेकर्ड गर्छन्, काम भए गुपचुप राख्छन्, नभए के हुन्छ देखिहाल्नु भयो। झुटो नबोलिकन उनले आफूलाई यस्ता धेरै प्रस्ताव आउने गरेको पनि बताएका छन् र भने जति सबै मान्ने हो भने 10 अर्ब जतिको आयो होला। बास्कोटाले यति कुरा चाहिँ नढाँटिकन भने जस्तो देखिन्छ। उनले घुस खाए खाएनन्, कति खाए, कोसँग खाए, कुन कुन शीर्षकमा खाए वा खाएनन्, त्यो अब अनुसन्धानको विषय हो। जननिर्वाचित व्यक्ति यसरी आर्थिक अपारदर्शिताको विषयमा मुछिनु सरकारका लागि लज्जाको विषय हो। यसको स्वतन्त्र छानबिन हुन जरुरी छ। तर बुझ्न नसकेको कुरा के हो भने मन्त्री बास्कोटाले नखाएको विष लाग्दैन भनिरहँदा उनलाई घुस अफर गर्नेको नाम चाहिँ किन सार्वजनिक गर्न सकिरहेका छैनन्? घुस दिने र खाने दुवै अपराध हो भने किन मन्त्रीले घुस दिन खोज्ने अपराधीलाई कानुनी कटघरामा उभ्याउन हिम्मत गरेनन्? यहाँ कुरा 70 करोडको मात्र होइन, मन्त्रीले भने जस्तै उनलाई घुस अफर गर्ने त धेरै रहेछन् नि। अर्बौं घुस खुवाएर मन्त्रीबाट काम लिन खोज्नेको अनुहार त पक्कै सञ्चार मन्त्रीलाई थाहा नै थियो होला। यदि उनले घुस लिन इन्कारे गरेका भए पनि ती अर्बपतिले त अन्य घुस खाने मन्त्री वा मन्त्रालय त अवश्यै पक्रियो होला, किनभने घुस खानेहरूको कुनै कमी छैन यो मुलुकमा। सरकार भ्रष्टाचार कम गर्छौं, सुशासन प्रत्याभूति गर्छौं भन्ने अनि सरकारमा बसेका मन्त्रीहरू चाहिँ घुस दिनेहरूको पहिचान भइसक्दा पनि यस्ता अडियो सार्वजनिक नहुन्जेल पर्खेर बस्ने। यसले भ्रष्टाचार कम गर्छौं भन्या हो कि भ्रष्टाचारको काम गर्छौं भन्या हो, छुट्याउने मुस्किल भएन र भन्या। खैर जे होस्, मन्त्री बास्कोटाले सार्वजनिक भएको अडियो टेपका बारेमा आजै हुने सरकारको नियमित पत्रकार सम्मेलनमा बोल्ने बताएका छन्। सञ्चार मन्त्रीको अडियो सार्वजनिक भएपछि नेकपा अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीका अर्का अध्यक्ष पुष्पकमल दाहालसँग छलफल पनि गरिसकेका छन्। प्रमुख प्रतिपक्षी दल कांग्रेसले बास्कोटालाई बर्खास्त गरेर अनुसन्धान गर्न प्रधानमन्त्रीलाई सुझाइसकेको छ। भ्रष्टाचार नगर्ने, हुन पनि नदिने अनि कुनै पनि सरकारी व्यक्तिले त्यसो गरेको पाइए कुनै पनि हालतमा नछाड्ने प्रधानमन्त्रीको अभिव्यक्तिको अग्नि परीक्षाको घडी अब यहाँ देखा परेको छ। घटना जे होस्, अडियोमा उनले बकाइदा कमिसनको माग गर्दै आफूलाई कति आउने भन्न भ्याएका छन्। यस्तो परिस्थितिमा कमिसन दिने व्यक्तिले मन्त्री बास्कोटाको मन्जुरी बिना उनलाई अफर गरेको भए उनले तत्कालै ती व्यक्तिलाई प्रहरीको खोरमा पुर्याउनु पर्ने थियो। तत्काल जनता सामु यो घटनाको उनले स्वयं पर्दाफाश गर्नुपर्ने थियो, तर उनले गरेनन्। कर्मचारीलाई अश्लील गाली गर्दै बास्कोटाले ती एजेन्ट भनिएकासँग सौहार्द्र वातावरणमा आफूले पाउने कमिसनको विषयमा जानकारी लिएका छन्। यस्तो परिस्थितिमा उनका कुनै पनि प्रश्नोक्ति फिक्का साबित हुन जाने देखिन्छ। 2 मिनेट 30 सेकेन्डको अडियोमा सेक्युरिटी प्रेसका एजेन्ट र मन्त्री बास्कोटा बीच 74-75 करोड कमिसन लेनदेनबारे कुरा भएको छ। मन्त्री बास्कोटाले कर्मचारीहरूलाई नभन्नु भन्दै कमिसन लेनदेनमा सहमति जनाएको अडियो संवादमा सुन्न सकिन्छ। कमिसन बापतको घुस मागेको हो वा होइन यसबारे सञ्चार मन्त्रीले कस्तो सफाई दिन्छन् 3 बजेपछि थाहा नै हुनेछ। अनुमान यही हो, सफाईमा उनले घटनालाई नकार्छन्, त्यसमा दुई मत छैन। तर यो अनुसन्धानको विषय हो, जुन कुरा आम जनतालाई सरकारले प्रश्न पार्नुपर्दछ। अर्को विषय, सरकारको प्रवक्ता जस्तो मन्त्रीले कर्मचारीलाई गरेको अश्लील गाली र आर्थिक अनुशासनमा उब्जेको प्रश्नपछि 2/3 नजिकको सरकारले मन्त्री बास्कोटालाई स्याबासी दिँदै आफ्नो बोली बनाइरहन्छ वा अब विश्राम दिन्छ, त्यो सबैको प्रतीक्षाको विषय बनेको छ।
यतिन्जेलसम्म प्रतीक्षा गर्नुहोस्। आफ्नो सुझाव र प्रतिक्रिया भए कमेन्ट गर्नुहोस्। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुन्छ। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।